यो देशमा के हुँदैछ, के गर्दैछ? अब यो सरकार दुई तिहाई बहुमतको बलियो सरकार बनेको समयमा हामी आरक्ष पीडितहरू पनि अब लुज हुँदैन। आफ्नो मागलाई पुरा गर्नका निमित्त जुनसुकै कदम पनि हामी चाल्न चाहन्छु। सरकार अब हेर, त्यो सरकारले हेर्नुपर्छ अब भन्दै म अब शान्तिपूर्ण आन्दोलनमा आफ्नो ठाउँमा सम्पूर्ण साथीहरूलाई बसिदिनु हुन अनुरोध गर्दै बिदा भएँ।